अनि यो बदनाम भन्ने मान्छेलाई चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ है। ल।
कसैको पनि होइन तुरीले चाहिँ काम गरेको छैन भने एकचोटि कुकुर चिकेर ट्राई गर्नुहोस्,
हँ?
अनि थाहा हुन्छ ल। आर्मीहरूको बुढी चाहिँ लास्टै च्वाक हुन्छ क्या, कम्ती चिकेर हो कि धेरै धेरै नचिकेर हो कि, आर्मीको बुढी लास्टै राम्रो लाग्छ मलाई त।
ए चिकेर अरे फेरि एउटाले फेरि कसले भनेको राम्रो हुन्छ भनेर, कुनै कुनै त राम्रो हुँदैन भयो, जति राम्रो भयो।
तर केटाहरूले भन्छ नि माथि फर्म माथि राखेर चिक्न मजा आउँछ भन्छ, तर मलाई त फर्म माथि भन्दा म चाहिँ पछ्यौरा ओढाएर पछ्यौरा ओछ्याएर होइन भुइँमा चिक्नै मजा आउँछ यार।
ब्रोको अलिकति सानो रहेछ जस्तो लाग्यो मलाई, अलिक छोटो छ जस्तो।
मलाई पनि त्यस्तै लाग्यो।
सबभन्दा मजा त त्यो गाउँतिर पराल हुन्छ नि, पराल।
परालमाथि नै हो यार, परालमाथि नै मजा आउँछ।
त्यो मजा आउँदैन।
क्लासिफाई मैले त अघि नै भने होइन
गद्दामा सबभन्दा बेस्ट।
ल म चाहिँ सिधै कुरो भन्नु भने मेरो चाहिँ अब त्यही होस्, मेरो अहिले म कति 27-28 वर्ष भयो होइन।
देखि।
अन्त मलाई त यस्तो के त्यो के भन्छ त्यो खाट हुन्छ नि, च्वाइँ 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 गर्छ नि, हो त्यस्तो खाटमा मजा आउँछ है केटा।
लिचिक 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 गर्छ है,
मलाई त गद्दामा मजा आउँछ।
हो हो।
केटीले भन्दा बढी फिलिङ दिन्छ क्या त्यो खाटले त्यस्तो कराएर है।
हो भने।
सबैभन्दा मजा कुर्सीमा राख्दाखेरि मार्चिनी, सबभन्दा मजा खाटमा राखेर घोप्टो पर कन्डो हान्दाखेरि है, के अरे डगी हान्दाखेरि।
ल याद आयो एउटा कुरा है, एउटा केटीले मलाई भनेको थियो भिसी गर्दाखेरि त्यो घोप्टो के अरे अगाडिपट्टि र तल माथि बसेर चिक्या भन्दा नि,
महाराजालाई कुर्सीमा मजा आउँछ अरे कुर्सीमा।
तल माथि बसेर चिक्दा भन्दा पनि होइन घोप्टो पारेर पछाडिबाट चिक्यो भने लाटोसम्मै भित्र पस्छ जस्तो लाग्छ अरे क्या केटीलाई।
तर मलाई त त्यस्तो होइन, तर मलाई त कस्तो मन थाहा छ नि, आफू तल भएर मैले केटीलाई माथि राखेको ठोक्न लाउने।
आल्सी रहेछ तिमी ब्रो, त्यसो भए।
ल
केटा
मिहिनेत गर्नै नखोज्ने
कसै केटीको दुईचोटि भर्जिन
नेचरले भनेको।
तोडेको छ कि नै?
दुईचोटि होइन चारचोटि।
आवाजै गयो ब्रो, के भन्यो तिमीले?
ल सिधा कुरो मोटी
त्यो घोप्टो पार्नु।
ब्रो जति हुनपर्छ।
केटीहरूलाई केटा होइन, मोटी केटीहरूलाई चिक्दाखेरि डाइरेक्ट चिक्न सक्दैन नि, त्यो खुट्टा अलिकति नउचालिकन होइन सिरानीमा उरा चाकमा सिरानी राखेर चिक्न सक्दैन क्या, बाजी राखिदिन्छु ल केटा।
होइन, लामो भयो भने अलिकति इजी हुन्छ, आफ्नो माल अलिकति ठिकठाक भयो भने अलिकति फेरि हुँदैन, अलिकति भित्र शरीर पनि भित्र घुसाउने
तर मोटो केटीको
म मोबाइलमा, म तिमीहरूलाई टु बी अनेस्ट एउटा कुरा भन्छु, म मोबाइलमा मोटो देखिन्छु त पर्सनली म छैन कि, सोध के ओल्ड टाउनलाई, म पर्सनलीमा मोटो छैन क्या।
गाडी नभएर कि।
अब सोध्दै पताउँदैन यार।
होइन, तर साँच्चै ओइ चुपी सुन सुन ओइ चुपी, तर मोटो केटीहरूको तर झुटो भने होइन, त्यो मोटी केटीको त हुनु पनि ठुलै हुन्छ भित्र भने।
अरू जे भए नि चबीलाई जो कोहीले पनि देख्ने बित्तिकै मन पराउँछ अरे। Thank you so much. यो चाहिँ म भन्न सक्दिनँ।
ए अस्ति झुटो भई महाराजा त्यो झुटो बोले होइन, अस्ति मैले कुरा गरे गरे मैले छोलिदिएको छ।
त्यो यस्तो कुरो के एउटा कुरो के हो भन्दाखेरि केटा हो होइन,
तिमीले चब्बी चब्बी
होइन कान्छी माया पैसा छैन अहिले होइन, त्यो साउन्ड मात्रै सुनाइदिए पनि छोडेर भयो नि उ गर्छु म।
ए
गले उ के कान्छी मायाले खातामा लेख्छ भने ठिक छ, हामी पनि जाऊँ।
खाता ओपन गरिदिएको यार।
अँ, तँ पनि जाने?
होइन
त्यो स्यालेरी आएपछि दिउँला नि होइन, त्यो पनि
खाता
नै खातामा लेख्छ भनेपछि खाता खोल्छ क्या उसले।
हो।
त्यसो भने ठिक छ।
ए म त जाँदिनँ है, जाँदिनँ फ्रीमा।
त्यो चाहिँ छैन त ल, सम्पूर्ण छ हामीलाई।
साह्रै राम्रो छ।
रान्डीको रान्डी ठुलो त तेरो गेडा पनि होला नि, मुजी कन्डो पर्केको बिहान। साह्रै राम्री छौ क्या त्यसरी। अनि राम्री छु भने त राम्री भन्न भ्यान्छ, कस्तो दिदी भनेर लपारेर खोजिस् त।
पहिले दिदी दिदी भन्दै राति चपक्क गर्ला भनेर त्यसले।
तर चुपी चुपी, तर यार झुटो बोले।
है ल।
कसैको पनि होइन तुरीले चाहिँ काम गरेको छैन भने एकचोटि कुकुर चिकेर ट्राई गर्नुहोस्, अनि थाहा हुन्छ ल।
तुरीले
बुढी पैसा पठाइदेऊ न।
त्यो दुधको अगाडि त्यो मुनिपट्टिको डल्लो चाहिँ त्यो छुब्यो होइन, केटी मान्छेहरू दुध मुनिपट्टिको डल्लो हुन्छ नि, त्यो डल्लो चाहिँ किन फुट्दैन है? फुट्छै फुट्दैन त्यसमा त्यो नि।
कस्तो कस्तो डल्लो?
मैले धेरै दिनको देखेँ, कोही को त हुँदैन रहेछ, कोही को चाहिँ मुनिपट्टि डल्लो हुन्छ नि, माथिपट्टि भन्यो भने त्यो डल्लो हुन्छ रहेछ एउटा
ओल्ड टाउन याद गर्यौ, मैले तिमीलाई एउटा फोटो हालिदिएको थिएँ नि, त्यो फोटोमा थियो है।
त्यो होइन, तर त्यो भन्न खोजेको होइन कि, त्यो भन्न खोजेको होइन, उसले भन्न खोजेको त्यो दुधको वरिपरि डट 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 त्यो राउन्ड डट भनेको ब्रो, राउन्ड डट
होइन थियो, देखेको थियौ नि त्यही डल्लो भने होइन,
थियो थियो।
होइन, राउन्ड डट भनेर त्यो भित्रपट्टिको डल्लो क्या।
भित्रपट्टिको त्यो त्यहाँ त्यो त आफ्नै फोटो हेर न, त्यो त केटो मान्छेको पनि त हुन्छ नि त्यो त।
त्यो मुन्टाको साइडमा हुने। त्यो चाहिँ किन हुन्छ भने जुन चाहिँ जब त्यो मान्छे उमेर बढ्दै जान्छ नि, बढ्दै गएर त्यो मान्छेको जुन चाहिँ मुन्टा सही ठाउँमा भएन भने अनि त्यो आउने ठाउँमा आएन भने चाहिँ त्यो चाहिँ साइडमा चाहिँ सानो सानो हुन्छ त्यो चाहिँ।
सबै
अनि त्यो चाहिँ धेरै खेलाइरह्यो भने छोरा मान्छेले
अँ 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 हामीलाई भन्ने रे यस्तो रे उस्तो, आफू पुरा
हेरेर बरु मैले आजसम्म होइन, मैले त
भन न भन न ल।
फिलिङले, आफू चाहिँ फिलिङका साथ बताइरहेको थियो।
आजसम्म हेरेको छैन यस्तो यार। मैले त हेरेको
अब मेरो त छैन त, मेरो छैन र छैन क्या छैन।
छैन।
होइन, यता सुन न छुबी, अनि केटी मान्छेको दुध जब बच्चा जन्मेपछि मात्रै आउँछ कि बच्चा जन्मिनुभन्दा अगाडि नै आउँछ?
बच्चा जन्मिनुभन्दा अगाडि नै चाहिँ कति भने 7 मन्थ क्रस भइसकेपछि, 7 मन्थ 8 मन्थ क्रस भइसकेपछि पानी निस्किन्छ, पानी
सेतो सेतो पानी च्याप च्याप हुन्छ होइन त्यो पानी?
च्याप पानी निस्किन्छ। अनि जब त्यो पानी निस्किसकेपछि दुध भनेको चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ बेथा लाग्ने बित्तिकै चाहिँ दुध आउनु सुरु हुन्छ।
मैले नि
अनि बच्चा जन्मिसकेपछि सुत्केरी झोल खाइसकेपछि तब चाहिँ निस्किन्छ।
सुत्केरी झोल त खानै पऱ्यो क्या त्यसो भए।
हो हो, इसारा हेरेर चुप्पीका फेरि
दामी हुन्छ होला है त्यो वाला दुध के काठमाडौँ
त्यो तिमीहरूले खाने त्यो सुत्केरी झोल हामीले खायो भने हाम्रो नै दुध निस्किन्छ
हामीले झन् मैले सोचेकै थिएन यार चुप्पीले यस्तो इसारा गर्छ भने।
मेरो भाइले कसैले पताउँदैन होला होइन, मेरो भाइले हप्तामा एकचोटि ज्वानोको झोल अन्डा हालेर हुन्छ कि कुखुराको मासु हालेर ज्वाना झोल खान्छ। यसले चिसो पनि फाल्छ एउटा कुरा होइन, यसले रुगा पनि लान्छ। चामल पिस्नुपर्छ, चामल पिसेको सबभन्दा बेस्ट हुन्छ। हाम्रो घरमा हप्तामा एकचोटि सुत्केरी झोल चाहिँ बन्छ क्या, मतलब चाहिँ सुत्केरी झोल भन्नाले ज्वाना झोल चाहिँ बन्छ। मेरो भाइलाई मेरो फ्यामिली सबैलाई मनपर्छ क्या।
होइन? अब
चिसो जब चिसो हुन्छ नि पानी
त दिन्छ नि त त्यसले
केटा मान्छेहरूलाई पनि अब यहाँ हाम्रो साथीभाइहरू छैन, नजाने कुरा सोध्नु पाइन्छ होइन।
पर्छ,
यस्तो के मैले चाहिँ होइन, अब मान्छेहरूले भेक्रा खान्छ यताउति खान्छ भन्छ, लाडोको लागि सबभन्दा सन्तुष्टि खाना चाहिँ के हो?
ओल्ड टाउनलाई थाहा होला।
मलाई के थाहा हुने, म के
भगवान्को दृष्टि हो, जुन कुराको जति बेला नै आवश्यक हुनुहुन्छ त्यो बेला आउँछ है साथीहरू रे।
दृष्टि
तपाईँ त गाडी चिप्का पर्यो कि ठुलो कुरा गरेछ।
दसैँमा दिएछ, नाइट बस्नु के भनेको, नाइट बस्नु हुँदैन।
तर झुटो होइन होइन, झुटो होइन, तर मेरो चाहिँ मेरो खै के यहाँ मेरो खै के एकपटक गरिसक्यो भने होइन, जस्तै कि दुई तिन राउन्ड हान्छ नि, गरिसकेपछि 5 मिनटमा फेरि उठ्छ किन भने।
खल्ता खाउ न खल्ता।
समाज नै बोका धेरै भएर मुजी।
ब्लड सर्कुलेसन राम्रो भएर खुसी।
तर केटा म आज एउटा कुरा भन्छु क्या सबैलाई।
ओए ब्ल्याक ब्युटीले के भन्न छ तलबाट, यो क्लासी बोयलाई लैजाऊ, कोही छाउने एकदम क्लासी बोय पर्फेक्ट
फलो गर है, पुत्ती चिलाउनेहरूले चाहिँ फलो गर, मलाई केही छैन, हामी एकदम
ओइ क्लासी मलाई ओइ ब्ल्याक मलाई उ गरेर फलो गर त जान्नु पऱ्यो आज।
गरिस् भने क्लासी बोय तेरो कन्डो हान्छ फेरि।
म छु म छु म हेर्छु।
कमजोर भएपछि यस्तै हुन्छ अरे एकदम।
मेरो 7 इन्चको लाडो रहेछ है, फेरि 7 इन्चको लाडो हेर्ने हो भने मलाई फलो गर।
गट्टै भन्दिनँ।
ओल्ड टाउन तिम्रो नि तिम्रो छ
7 इन्चको लाडो रे, के भनेको 7 इन्चको लाडो पऱ्यो ब्रो, हामीले के गर्नु?
7 इन्च यसरी गनिन्छ कि यसरी गनिन्छ।
सात ओए ब्ल्याक भुटे, 7 इन्चको लाडो हेर्ने हो भने
तर केटा हो, जतिसुकै जसले जेसुकै भने,
भने भन न, केटाको हेरेर के
मलाई फलो गर है।
7
गर्नु?
जसले जतिसुकै जेसुकै भने पनि छ
7।
ए यहाँ सुन न, मेरो के भइदियो अब एकचोटि हामी साथीहरू सबै खोलामा नुहाएर आएको क्या, खोलामा एउटा केटी आयो
नि, कसम लाडोभित्र हात हालेर सुत्दाखेरि कति चाँडो निद्रा लाग्छ केटा।
बोली गर न, बोली गर,
पुरा त्यो बिग्नीमा आयो क्या।
बोली गर।
बिग्नीमा आएपछि त्यो केटाहरूमा सबभन्दा थोरै एजेड भन्ने भन्दै हड्डाकट्टा हतियार लामो आएको मेरै क्या। त्यो केटी आयो, सबै केटालाई हेऱ्यो, मलाई समातेर पानीमा लगेर गरम भन्न लाग्यो।
अब 10 मिनट छ है, 10 मिनटमा जति बोल्नु छ बोला, अनि म लाइभ एन्ड गर्छु।
त्यो त होइन, तर त्यो यहाँ सुन ओइ सुन चुप यहाँ सुन, त्यो त होइन होइन, गाउँ हाम्रो पहिला पहिला हामी चाहिँ
के हो चुप्पी, आज तिम्रो टाइम लगाएको छ र लाइभमा?
ए क्लासी एकछिन एकछिन
अनि अरूलाई मैले बन्द गरिदिन्छु,
म त भिडियो कल गर्न खोज्छु नि
ओइ चुप यहाँ फलो ब्याक देऊ न, फलो ब्याक दिएछ दिएछ।
तिमीहरू यहाँ अह म त दिन्न, यस्तो त्यो त बोल्छ, म त दिन्न।
म त सोझो मान्छे हो केटा हो, राति सुत्दाखेरि लाडोमा हात राखेर सुत्दा चाँडो निन्द्रा लाग्छ कसम
त्यो त हो, मजा आउँछ। चाँडो निन्द्रो कसम
कसम केटा।
त्यो त हामीलाई नि त्यही त हुन्छ नि।
ए ए
चुप्पीले आफ्नो फिलिङ बताएको।
होइन, त्यो केटा खेलाउँदै नि हो कि होइन साथीहरू भन्नु त ल
त्यो उसले हात
होइन, मतलब कट्टुभित्र भनेको त्यस्तो भित्र त हात हालेर होइन, 18 वर्षको हुँदा 28 वर्षको आन्टीलाई रातभरिमा 11 चोटि गर्ने म हो भाइ।
होइन?
18 वर्षमा होला होला
होइन होइन, निन्द्रा चाहिँ कस्तो लाग्छ भने सबभन्दा बेस्ट भनेको तातो हुने भनेको पाठ त्यही हो होइन।
होइन, 11 चोटि धेरै भएन
त्यही रहेछ त्यो।
मेरो
यता सुन छुपी, तिमीहरू
रातभरि 11 चोटि यार।
शरीरको सबभन्दा बढी पार्ट, मेरो शरीरको सबभन्दा गर्मी पार्ट भनेको एउटा छाती र एउटा त्यही हो। अनि जब मलाई निन्द्रा लाग्दैन नि, अनि म यस्तो के गर्छु भने चट्ट अनि खुट्टाको दुई बिचमा दुइटा हात यस्तो कप्प राखेर अनि झप्लक्क सुत्नु त भ्याक्लक्क निन्द्रा लाग्छ मलाई, कतिखेर निन्द्रा लाग्छ थाहै हुँदैन।
के त्यो के त्यही हो, के त्यही हो, नाम भन न।
म चाहिँ कस्तो गर्छु भन्दाखेरि होइन, तल टक्क हात राख्छु होइन, अनि त्यो दुईवटा गेडा यसरी चलाउँछु, अनि त्यसपछि एकैछिन कति चाँडो निन्द्रा लाग्छ
त्यस्तो चलाउने सलाउने त गर्दैन भाइ, त्यो टाङको बिचमा हात राखेर सुत्दैन, त्यो कोटाउनु टोटाउनु काम चाहिँ गर्दैन।
ए मैले त त्यसै चलाउनु थालेँ भने पानी आइहाल्छ माछिने।
मलाई चाहिँ कस्तो निन्द्रा लाग्छ।
तँलाई त लुज मोसन भएर ग्लुकोज खा, ग्लुकोज।
बिमारी भयो जस्तो छ ब्रो तिमीलाई त। बिमारी भयो।
तँलाई लुज मोसन भएर त ग्लुकोज खा।
ल कङ्ग्रेचुलेसन रे महाराजलाई, 11 चोटि हानेको भनेको त कङ्ग्रेचुलेसन।
टाउको त टङ टङ भयो।
अरू त त्यस्तै होइन, यहाँसम्म त खोलामा नुहाउन गएको थिएँ एकपटक होइन माछिने, त्यहाँ एउटा केटी नुहाइरहेको थिएँ, अनि लुकी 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 त्यसको दुध छाम्न गएको त माजा डुबेर चुल्लुम्म माजा तिन चार धन्न कसले अरूले बचाएन त मर्थ्यो त्यो दिन यार। डुबेँ यार म त नदीमा, त्यतिखेर पौडी आउँदैन थियो क्या, सुरु सुरुमा थियो।
तर।
म त गेडा समातेर एकदम भगवान्को फोटो लाएर आएर यस्तो नभन न यार, केटा हो यार, यो त पापै हुन्छ यार।
त्यो त।